काम गरिरहेछौँ। यसमा सरकारको पनि हामीलाई साथ सहयोग चाहियो, सरकारी नीति नियम चाहियो, ब्याङ्कसँगको हाम्रो कारोबारमा यी कुराहरू आउनु पर्यो। त्यो गर्दाखेरि अब एउटा स्टेप भोलिका दिनहरूमा अब जस्तो प्रकृति रिसोर्टले यो सर्टिफिकेसन पाए जस्तै नेपाल चाहिँ अब त्यहाँ चाहिँ नि ग्यासबाट होइन बिजुलीबाट खानाहरू बन्छ भन्दाखेरि त्यसले ठुलो हामीलाई माइलेज दिन्छ। त्यस्तै नेपाल आउने पर्यटकहरूको जुन परिवहन, जुन ट्रान्सपोर्टको कुराहरू आउँछ, बस होला, गाडी होला, त्यो चाहिँ इलेक्ट्रिक भेहिकलबाट हामीले गराउन हामी धेरै गरि पनि रहेछौँ, अझ हामी गर्न चाहन्छौँ। यसमा पनि सरकारको नीति नियमहरू आवश्यक छ। हामी अगाडि सरकारलाई हामीले यो कुराहरू भनिरहेछौँ र बजेटमा अब मौद्रिक नीतिमा पनि यो कुराहरू आउला भन्ने हाम्रो आशा हो। अब देशमा सम्भावना व्यापक छ। हामी कहाँ पर्यटकहरू धेरैभन्दा धेरै हामी ल्याउन सक्छौँ, किनभने हामी भारत र चिनको बिचमा छौँ। अब झन्डै 20 करोड चिनियाहरू र झन्डै 10 करोड भारतीयहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्कनुहुन्छ। अब त्यसको बिचमा हामी छौँ। त्यसको केही प्रतिशत मात्रै हामी नेपाल ल्याउन सक्यौँ भने हामीलाई पर्यटकको खाँचो हुँदैन। यतिर चाहिँ हामीले काम गर्नुपर्छ। अब एउटा green tourism, eco tourism is one of the tool जसलाई हामीले विकास गरेर हामी संसारभरिबाट आज नमुना सस्टेनेबल टुरिज्मको नमुनाको रूपमा हामी ल्याउन सक्छौँ। त्यसमा हामी सबैजना लागि परेका छौँ, सरकारसँग हातेमालो गरेका छौँ र हाम्रा समस्त हाम्रा मेम्बर होटेलहरू यसमा हामी सक्रिय छौँ, हामी काम गरिरहेछौँ। अब जुन यहाँहरू जुन पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूले यो कुराहरू अझ उजागर गरिदिनु भएर अब देश विदेशमा यो समाचार, यो इन्फर्मेसन गएको खण्डमा नेपाल आज डेस्टिनेसन, एउटा राम्रो डेस्टिनेसन त हुँदै पनि हो। अब त्यसलाई हामीले के पनि एउटा त्यसको चाहिँ एउटा आज ग्रिन डेस्टिनेसन, आज इको फ्रेन्डली डेस्टिनेसनको रूपमा हामी अगाडि जान सक्छौँ। र यसमा अब सरकारसँग, अब हाम्रा मेम्बर होटलहरूसँग हामी साथमा साथ मिलाएर हामी काम गरिरहेछौँ, हामी अगाडि बढ्ने नै छौँ। र होटल एसोसिएसनले एज ए इनिसिएटिभ हामीले ठुला होटलहरूमा चाहिँ हाम्रा सिङ्गल युज प्लास्टिक, जुन हामी प्लास्टिकको बोतलमा पानी सर्भिस गर्छौँ, त्यो चाहिँ नि ग्रेजुअली हामी फेज आउट गरिरहेछौँ। किनभने प्लास्टिक चाहिँ डिग्रेडेबल कम हुन्छ, त्यसले इन्भाइरोमेन्टमा त्यसले धेरै नै असर पारेको हुन्छ।